साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ यही जेठको 15 गतेबाट प्रदर्शनमा आउने चलचित्र महाभोजको कलाकारहरूले के कति पारिश्रमिक लिनु भएको छ भनेर, जसमा हामीले दयाहाङ राई, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको कुरा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नम्बर 1 मा रहेका छन् आर्यन सिग्देल। आर्यन सिग्देलको जन्म 2041 साल साउन 20 गते रसुवा जिल्लामा भएको थियो। आर्यन सिग्देलले चाहिँ किस्मत चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। नेपाली सिनेमा इन्डस्ट्रीमा रोमान्टिक हिरोको रूपमा नछुट्ने नाम हो आर्यन सिग्देल। किस्मत चलचित्रपछि आर्यन सिग्देलले थुप्रै हिट फिल्महरूमा काम गरेका छन्। कसले चोर्यो मेरो मन, कोही मेरो, के म तिम्रो साथी बन्न सक्छु, Hifazat, November Rain, First Love, नाइ नभन्नु ल 3, क्लासिक, पूजा सार्की लगायतका थुप्रै फिल्महरूमा काम गरेका छन्। अहिले नायक आर्यन सिग्देलले यस चलचित्र महाभोजमा काम गरेका छन्। यस चलचित्रमा काम गरे बापत आर्यन सिग्देलले 7 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी साथीहरू, नम्बर 2 मा रहेको छिन् अभिनेत्री अञ्जना बराइली। विक्रम सम्वत 2056 सालमा धादिङ जिल्लाको निकालपानी भन्ने ठाउँमा अञ्जना बराइलीको जन्म भएको थियो। उनको बाल्यकाल भने पर्वत जिल्लाको कुस्मा बजारमा बितेको थियो। अञ्जनालाई सानैदेखि कलाकारितामा एकदमै धेरै रुचि थियो। त्यही बेलामा मिस नेपालको एकदमै जगजगी थियो। त्यसैले अञ्जनालाई लाग्यो कि मिस नेपाल भएपछि कलाकार बन्न सजिलो हुन्छ। त्यसैले उनले आफ्नो अनुभवकै लागि भए पनि मिस फेसनिस्टा भन्नेमा सहभागी भइन्। त्यसपछि अञ्जनालाई फ्याट्टफुट्ट म्युजिक भिडियोहरूको अफर आउन थाले। म्युजिक भिडियोहरूमा अभिनय गरिरहँदा जब सुजन चापागाईको गीत घुमी घुमीमा उनले मोडलिङ गरिन्, त्यसपछि त अञ्जनाको करियर झनै अगाडि बढ्यो। त्यसपछि उनले महापुरुष भन्ने चलचित्रमा हास्य कलाकार मदन कृष्ण श्रेष्ठको छोरीको भूमिकामा चलचित्रमा डेब्यू गरिन्। त्यसपछि अञ्जनाले पछाडि फर्केर हेर्नु परेन। दोस्रो सिनेमा उनको पुजार सार्की भन्ने आयो। पुजार सार्की फिल्म पनि सफल भए सँगसँगै अञ्जनाको माग झनै बढ्न थाल्यो। त्यसपछि उनको तेस्रो चलचित्र पूर्णबहादुरको सारङ्गी आयो। पूर्णबहादुरको सारङ्गी चलचित्रले त झनै बक्स अफिसमा सबैभन्दा धेरै व्यापार गर्ने सिनेमा बनिदियो र एउटा नयाँ इतिहास रचिदियो। यसरी लगातार 3वटा हिट सिनेमाहरूमा अभिनय गरेर बक्स अफिसमा ह्याट्रिक अभिनेत्रीका रूपमा आफूलाई उभ्याएकी अञ्जनालाई अहिले चलचित्र खेल्न भ्याइ नभ्याइरहेको छ। अहिले यस चलचित्र महाभोजमा अञ्जनाले काम गरेको छिन्। यस चलचित्रमा काम गरे बापत अञ्जनाले करिब 12 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी तेस्रो नम्बरमा रहेको छिन् मल्लिका महत। 2056 साल कार्तिक 16 गते काठमाडौँको बौद्धमा जन्मिएकी मल्लिका महत अहिले भने ललितपुरमा बस्ने गर्छिन्। दर्शकबिन अभिनेत्री मल्लिका महतले चलचित्र यात्रामा आफ्नो करियर सुरु गरेको त्यति धेरै लामो समय त भएको छैन। यात्रा फिल्मबाट नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गरेकी मल्लिका महतले त्यसपछि पानी फोटो, अगस्त्य र सतीदेवी गरी 4वटा फिल्महरूमा अभिनय गरेको छिन्। यही जेठको 15 गतेबाट प्रदर्शन हुने चलचित्र महाभोजको शीर्ष भूमिकामा अहिले देखिँदैछिन् मल्लिका। अहिलेसम्म 4वटा मात्र चलचित्रहरूमा काम गरे तापनि मल्लिकाको चर्चा भने सयौं फिल्ममा काम गरेको अभिनेत्रीको जस्तै हुने गर्छ। यस फिल्म महाभोजमा काम गरे बापत मल्लिका महतले 7,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी चौथो नम्बरमा रहेको छिन् गौमाया गुरुङ। गौमाया गुरुङ एक बहुप्रतिभाशाली अभिनेत्री हुन्, जसले नेपाली र अन्तर्राष्ट्रिय सिनेमा इन्डस्ट्रीमा दुवैमा आफ्नो पहिचान बनाएको छिन्। सन् 2011मा मिस युके नेपालको उपाधि जितेपछि उनी नेपाली डायस्पोरामा परिचित अनुहार बनेकी हुन्। उनले Kabaddi 4 the final match, Phulbari, legend of the Gorkhas, Rajaganj लगायतका चलचित्रहरूमा काम गरिसकेको छिन्। उनले आगामी आउने चलचित्र अभिमन्युमा पनि साइन गरिसकेको छिन्। अहिले उनको यस महाभोज चलचित्र आउँदैछ। यस चलचित्र महाभोजमा काम गरे बापत गौमाया गुरुङले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको छिन्। यसै गरी पाँचौं नम्बरमा रहेको छिन् वसुन्धरा भुसाल। वसुन्धरा भुसालको जन्म 2007 सालमा काठमाडौँको क्षेत्रपाटीमा भएको हो।
नेपाली चलचित्र हेर्ने र मन पराउने दर्शकहरूको लागि वसुन्धरा भुसाल चिनाइराख्नु पर्ने नाम होइन। वसुन्धरा भुसाल पहिलेबाट नै लोकप्रिय नै थिइन् र अहिले पनि लोकप्रिय रहेको छिन्। अभिनेत्री वसुन्धरा भुसालको पहिलो चलचित्र भने आमा हो, जुन चलचित्रलाई नेपालको पहिलो चलचित्र समेत भन्ने गरिन्छ। त्यसपछि उनले 150 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेको छिन्। अहिले वसुन्धरा भुसालले यस चलचित्र महाभोजमा काम गर्दैछिन्। यस चलचित्रमा काम गरे बापत उनले 1,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी छैठौं नम्बरमा रहेका छन् बुद्धि तामाङ। बुद्धि तामाङको जन्म 2039 साल फागुन 18 गते काभ्रेको तिमाल भन्ने ठाउँमा भएको हो। नाटकको स्टेज हुँदै चलचित्रसम्म आइपुगेका कलाकार हुन् बुद्धि तामाङ। उनलाई बुद्धि तामाङ भन्दा पनि दर्शक श्रोताहरूले हैटको उपनामले चिन्ने गर्छन्। बुद्धिले अहिलेसम्म 70 वटा भन्दा बढी नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। बुद्धि तामाङले अभिनय गरेका चलचित्रहरूमा छक्का पन्जाको सिक्वेल, कबड्डीका सिक्वेल, तान्द्रो टलकजङ भर्सेस टुल्के, जय भोले, 2 रुपैयाँ, पूर्णबहादुरको सारङ्गी लगायतका चलचित्रहरू बुद्धि तामाङका सफल चलचित्रहरू हुन्। अहिले यस चलचित्र महाभोजमा उनले काम गरेका छन्। यस चलचित्र महाभोजमा काम गरे बापत बुद्धि तामाङले 5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी सातौं नम्बरमा रहेका छन् कमलमणि नेपाल यानि कि खुपीका बाउ। कमलमणि नेपाल मोरङ जिल्लाको बाहुनीमा जन्मिएका हुन्। भद्रगोल टिममा केही मतभेदहरू उत्पन्न भएपछि कमलमणि नेपाल सहितका प्रमुख कलाकारहरूले नयाँ टेलिश्रृङ्खला सक्की गोनी सुरु गरे। कमलमणि नेपालले टेलिभिजनमा मात्र नभएर चलचित्र क्षेत्रमा पनि आफ्नो अभिनय कौशल प्रस्तुत गरेका छन्। उनले कबड्डी, जात्रा, छड्के दुई, बहाव लगायतका चलचित्रहरूमा अभिनय गरेका छन्। अहिले यस चलचित्र महाभोजमा काम गरे बापत उनले 3 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 8 मा रहेका छन् कलाकार मोहन निरौला। वरिष्ठ नेपाली कलाकार मोहन निरौला नेपाली चलचित्र उद्योगका बहुप्रतिभाशाली अभिनेता, निर्देशक, लेखक हुन्। करिब 4 दशकदेखि सक्रिय रहँदै आएका उनले नेपाली रङ्गमञ्च र चलचित्र उद्योगमा उल्लेखनीय योगदान पुर्याएका छन्। अहिले यस चलचित्र महाभोजमा काम गरे बापत उनले 1,80,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नौौं नम्बरमा रहेका छन् देशभक्त खनाल। देशभक्त खनाल नेपाली चलचित्र क्षेत्रको एक समर्पित र प्रतिभाशाली व्यक्तित्व हुन्। उनको अभिनय यात्रा, सामाजिक सक्रियता र विभिन्न भूमिकाहरूले नेपाली चलचित्र क्षेत्रलाई समृद्ध बनाएको छ। झोला, सेतो सूर्य, आमा लगायतका थुप्रै चलचित्रहरूमा उनले अभिनय गरेका छन्। अहिले उनले यस चलचित्र महाभोजमा काम गरे बापत करिब 2 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसै गरी अर्को कलाकार रहेका छन् खगेन्द्र लामिछाने। खगेन्द्र लामिछाने पनि अहिलेको एकदमै चर्चित कलाकार रहेका छन्। खगेन्द्र लामिछानेले बादशाला चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। त्यसपछि उनले टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद, धनपति, जय भोले, दिमाग खराब लगायतका चलचित्रहरूमा काम गरिसकेका छन्। अहिले यस चलचित्र महाभोजमा उनले काम गरेका छन्। यस चलचित्रमा काम गरे बापत खगेन्द्र लामिछानेले 5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू दशौं नम्बरमा रहेका छन् महाभोज चलचित्रका मुख्य नायक दयाहाङ राई। विक्रम सम्वत 2037 सालमा भोजपुर जिल्लामा दयाहाङ राईको जन्म भएको थियो। विभिन्न कालखण्डमा एउटा यस्तो नायकको जन्म हुने गरेको छ जसले सिङ्गो चलचित्र क्षेत्रलाई नै काँधमा बोकेर हिँडिरहेको हुन्छ। शिव श्रेष्ठ, भुवन केसी, निखिल उप्रेती, विराज भट्टपछि अहिले नेपाली चलचित्र क्षेत्रको अहिलेको खण्डमा दयाहाङ राई नै त्यो नायक बनेका छन् जसले सिङ्गो चलचित्र क्षेत्रलाई जुरुक्क टाउकोमा बोकेर हिँडेका छन् भन्दा फरक नपर्ला। दयाहाङ राईले सुरुवाती दिनमा कलाकारितामा आउनको लागि एकदमै धेरै सङ्घर्ष गरेका थिए। दयाहाङ राईको पहिलो चलचित्र भने अनागरिक हो। त्यसपछि सहायक भूमिकामा दयाहाङ राईले थुप्रै चलचित्रहरूमा अभिनय गरे, तर चलचित्र लुटमा गोफ्ले बनेर खेलिसकेपछि भने आज पर्यन्त पनि दयाहाङ राईले पछाडि फर्केर हेर्नु परेको छैन। दयाहाङ राईलाई मन पराउने दर्शक र दयाहाङ राईको फ्यानहरू अहिले एकदमै धेरै हुनुहुन्छ। अहिले दयाहाङ राईले चलचित्र महाभोजमा काम गरेका छन्।
उनको यस चलचित्र यही जेठको 15 गते आउँदैछ। यस चलचित्र महाभोजमा काम गरे बापत दयाहाङ राईले करिब 45 लाख रुपैयाँ बराबर पारिश्रमिक लिएको बुझिएको छ। साथीहरू, हजुरहरूको यी कलाकारहरू मध्ये सबैभन्दा फेभरेट कलाकार को हुनुहुन्छ त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।